दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। स्थानीय तह निर्वाचनमा एमाले विभाजनलाई लिएर विभिन्न अनुमान गरिएको थियो। एमाले विभाजनलाई मतदाताले स्वीकार गर्लान् कि अस्वीकार भन्ने बारे पनि उत्तिकै चासो थियो। एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादीको उपस्थिति स्थानीय तह निर्वाचनमा कस्तो देखियो त? नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी।
नेकपा एमालेलाई विभाजित गरेर पार्टीका पूर्व प्रमुख द्वय माधव कुमार नेपाल र झलनाथ खनालको नेतृत्वमा गत भदौमा नेकपा एकीकृत समाजवादी गठन भयो। सो पार्टीलाई टिक्नै नदिनका लागि एमाले लामो समयसम्म प्रयास गरिरह्यो। प्रतिनिधि सभाका लगातार दुईवटा अधिवेशनको अवरोध त्यसकै एउटा अङ्ग थियो। चुनावको मुखमा पनि एमाले नेताहरूले सो पार्टीलाई पार्टीको रूपमा स्वीकार गरेनन्, कतिपय ठाउँमा नाम पनि लिएनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले त एकीकृत समाजवादीलाई उनकै शब्दमा माकुने गुट भनिरहे, पार्टी नै नबनेको ठोकुवा गरिरहे। तर एकीकृत समाजवादीले 19वटा पालिकाका नेतृत्व जितिसकेको छ। उपप्रमुख र अन्य पदहरू पनि जितेको छ। कैयौं ठाउँमा गठबन्धनको आडमा निर्वाचन जितेको भए पनि सो पार्टीले आफ्नो अस्तित्व देखाएको छ। कैयौं पालिकामा त एकीकृत समाजवादीले एमालेकै उम्मेद्वारलाई पराजित गरेका पनि छन्। रौतहटको गौरमा एकीकृत समाजवादीका उम्मेद्वारले काङ्ग्रेस, एमाले तथा माओवादी केन्द्र जस्ता दलका उम्मेद्वारलाई नै पराजित गरेका थिए। सल्यानको कपुरकोट गाउँपालिका, मुगुको सोरु, उदयपुरको उदयपुरगढी गाउँपालिका लगायतका अन्य पालिकामा एमालेकै उम्मेद्वारलाई पराजित गरेका छन्। यद्यपि कैयौं ठाउँमा एकीकृत समाजवादीले काङ्ग्रेस वा माओवादी केन्द्रसँग तालमेल गरेको देखिन्छ। गठबन्धनको हिसाबबाट नेकपा एकीकृत समाजवादीको पक्षमा आएको परिणाम सन्तोषजनक नभएको सो पार्टीका सचिव जीवनराम श्रेष्ठ बताउँछन्। तर पार्टीको अहिलेको अवस्थामा आएको मत भने सन्तोषजनक भएको उनको भनाइ छ। हामीले पार्टी गठन गरेपछि संगठन विस्तारको काम यही 4 महिनामा मात्रै गर्यौं। त्यस हिसाबले चाहिँ जनताले हामीलाई जुन खालको साथ र समर्थन दिए, यसले पार्टीप्रति जनताको समर्थन पाएको देखिन्छ। यो सन्तोषजनक छ, नेपाल लाइभसँग कुरा गर्दै उनले भने। मंगलबार दिउँसोसम्म एमाले पनि 203 पालिकाको नेतृत्व जितिसकेको छ। 2 पालिकामा अग्रता लिएको छ। अघिल्लो निर्वाचनमा उसले 294 पालिकाको नेतृत्व जितेको थियो। समग्रमा उसलाई करिब 90 पालिकाको नेतृत्व घाटा लागेको देखिन्छ। यसका लागि अन्य कारण पनि छन्, तर धेरै हदसम्म एकीकृत समाजवादीको गठन र त्यसबाट सिर्जित परिस्थितिले भूमिका खेलेको चर्चा पनि भइरहेको छ, जुन अस्वाभाविक होइन। तर एकीकृत समाजवादीले जुन उपस्थिति देखाएको छ त्यसलाई एमाले उल्लेखनीय ठानेको छैन। उसले त विभाजनकारीहरूलाई जनताले उचित फैसला दिएको निष्कर्ष निकालेको छ। जेठ 3 गतेको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले यसबारे चर्चा गरेका थिए। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनले अदालतले कारवाही नगरे पनि जनताले फैसला उचित ढङ्गले गरेका छन् भन्ने मलाई लाग्छ। विभाजनका कारकहरूको परिणाम हामीले हेरिरहेका छौँ, ज्ञवालीको भनाइ थियो। एकीकृत समाजवादीका सचिव श्रेष्ठ भने जनताले आफूलाई नभई एमालेलाई सजाय दिएको तर्क गर्छन्। एमाले लक्षित उनको भनाइ छ, नेपाली जनताले मुलुकलाई प्रतिगामी दिशामा लैजाने, लोकतन्त्रको विरोधी, संविधान समाप्त गर्न चाहने शक्तिलाई समर्थन गरेन, बरु सजाय दियो भन्ने चाहिँ प्रष्ट छ। एमाले भने आफ्नो हारको कारण धाँधली भएको स्थापित गराउने प्रयत्न गरिरहेको छ। जेठ 1 गते महासचिव शङ्कर पोखरेलले निकालेको विज्ञप्ति होस् वा जेठ 3 गते उपमहासचिव ज्ञवालीले प्रतिनिधि सभामा गरेको सम्बोधन होस्, निर्वाचनमा धाँधलीको चर्चा गरिएको छ। ज्ञवालीले त सत्ताको दुरुपयोगलाई रेकर्डमा रहन जरुरी छ भन्दै प्रतिनिधि सभाको बैठकमै सम्बोधन गरेका थिए। हामीलाई परिणामप्रतिको कुरा होइन, चौतर्फी घेराबन्दी, दुनियाँमा कहीँ नहुने सत्ताको गठबन्धनले प्रतिपक्षका विरुद्ध गर्ने गठबन्धनलाई चिरेर पनि हामीले जे परिणाम हासिल गरेका छौँ त्यसमा हाम्रो कुनै गुनासो छैन। स्वस्थ र मर्यादित प्रतिस्पर्धाबाट यदि यो भन्दा पनि कमजोर हुनुपर्छ भने पनि हामी तयार छौँ, त्यसका लागि आत्मसमीक्षा गर्न तयार छौँ, ज्ञवालीको भनाइ थियो। तर सत्ताको जुन ढङ्गको दुरुपयोग भएको छ यी कुराहरू रेकर्डमा रहन जरुरी छ। उनले चुनौती पनि दिएका छन्। नेकपा एमालेलाई विभाजन गरेर लोकतन्त्रलाई बलियो बनाउने सपना जसले देख्नु भएको छ त्यो किमार्थ पूरा हुने छैन। हामीले धुलो टकटक्याएर पनि फेरि उठ्नेछौँ।
यस्तै अर्को प्रसङ्ग, संविधानले हरेक निकायमा 13% दलित समुदायको प्रतिनिधित्वको व्यवस्था गरेको छ। तर संविधानले स्थानीय तह प्रमुख उपप्रमुखको हकमा यो व्यवस्था बाध्यकारी नबनाउँदा दलित समुदायबाट संविधानले व्यवस्था गरेको संख्यामा प्रतिनिधित्व हुन सकेको छैन। यसै सन्दर्भमा नेपाल लाइभ कर्मी धनु विश्वकर्माले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
यसपटकको स्थानीय तहको निर्वाचनमा संविधानले व्यवस्था गरे अनुसारको 13% प्रतिनिधित्व त परै जाओस्, 1% भन्दा केही बढी पालिकामा मात्र दलितको नेतृत्व कायम भएको छ। यसअघि संविधान जारीपछि भएको पहिलो स्थानीय तह निर्वाचनमा जम्मा 7 पालिकामा दलित समुदायबाट प्रमुखमा निर्वाचित भएका थिए। देशभर 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। 2074को निर्वाचनमा दलित महिला प्रतिनिधित्व भने 97.38% रह्यो। तर दलित महिला सदस्य पद कार्यकारी भने होइन। संविधानले व्यवस्था गरेको यही पदका कारण दलित महिलाको प्रतिनिधित्व बढी देखिएको हो। गत निर्वाचनमा 293 नगरपालिका प्रमुख मध्ये जम्मा 6 जना दलित निर्वाचित भएका थिए भने उपप्रमुख 11 जना थिए। 460 गाउँपालिका अध्यक्षमध्ये पहिलो निर्वाचनमा देशभरका गाउँपालिका मध्ये एउटामा मात्र दलित अध्यक्ष निर्वाचित भएका थिए। गाउँपालिका उपाध्यक्षमा भने 16 जना भएका थिए। यता देशभरका 6743 वडामा 197 जना दलित प्रतिनिधि निर्वाचित भए। यसपटकको स्थानीय तहको आइतबारसम्मको मत परिणाम हेर्दा दलित समुदायको प्रतिनिधित्वमा अघिल्लो निर्वाचनभन्दा खासै भिन्नता देखिएको छैन। परिणाम सार्वजनिक भएका स्थानीय तहमध्ये 3 जना नगरपालिका प्रमुख र 6 जना गाउँपालिका अध्यक्ष निर्वाचित भएका छन्। 7 प्रदेशमध्ये बागमतीमा भने कुनै पालिकामा दलित प्रतिनिधि प्रमुखमा निर्वाचित भएका छैनन्। प्रदेश नम्बर 1 को एक जिल्लामा एक पालिकामा दलित प्रतिनिधि प्रमुखमा निर्वाचित भएका छन्। उदयपुरको ताप्ली गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रबाट ढुङ्गराज विश्वकर्मा विजय भएका हुन्। मध्य प्रदेशमा पनि एक जिल्लामा मात्रै पालिका प्रमुखका रूपमा दलित प्रतिनिधि निर्वाचित भएका छन्। धनुषाको विदेह नगरपालिकाको मेयरमा एमालेबाट बेचन दास तत्मा विजय भएका छन्। गण्डकी प्रदेशमा भने एक जिल्लाका 2 पालिका प्रमुखमा दलित निर्वाचित भएका छन्। बागलुङको ढोरपाटन नगरपालिकाको प्रमुखमा एमालेका देवबहादुर नेपाली र ताराखोला गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका धनबहादुर विक विजय भए। लुम्बिनी प्रदेशमा पनि 2 जना दलित प्रतिनिधि पालिका प्रमुखमा निर्वाचित भएका छन्। प्युठानको सरुमा रानी गाउँपालिका अध्यक्षमा एमालेबाट झकबहादुर विश्वकर्मा र बाँकेको खजुरा गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रबाट डम्बर बहादुर विक निर्वाचित भए। दलित समुदायको धेरै बसोबास भएको क्षेत्र कर्णालीमा यसपटक पनि दलित समुदायको प्रतिनिधित्व बलियो हुन सकेन। 10 जिल्ला रहेको कर्णालीमा जम्मा 2 पालिकाले मात्र प्रमुखका रूपमा दलित प्रतिनिधि पाएका छन्। सुर्खेतको चौकुने गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका खड्क विक र रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको मेयरमा माओवादी केन्द्रकै पुष्पवादी विजय भए। 9 जिल्ला रहेको सुदूरपश्चिम प्रदेशको एक जिल्लामा एकजना मात्र दलित प्रतिनिधि पालिका प्रमुखमा निर्वाचित भएका छन्। डडेलधुराको आलिताल गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका शेरसिंह पार्की विजयी भएका छन्।
दर्शकवृन्द, आजलाई स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।